नमस्ते एन्ड welcome. Yes music क्याफेको साथमा हुनुहुन्छ, क्याफे जहाँ हामी तपाईँलाई पस्किने गर्छौँ म्युजिक इन्डस्ट्रीको तातो तातो खबरहरू, हट ह्यापनिङ्स एन्ड रुमर्स, के चल्दैछ म्युजिक इन्डस्ट्रीमा। If you want know, you got to stick with us. So music क्याफेको आजको एपिसोडमा we are here at Ibiza Lounge. So Ibiza Lounge I'm going to give you all the gossips, all the rumors, all the hot and happenings of music industry. साथ दिनुको लागि I am Nikita right here. अनि कार्यक्रमको सुरुवातमा let's talk about two people who are really very important in the music industry. The first name on our list is Rajendra Sharma. हजुर, राजेन्द्र शर्मालाई तपाईँले रबिन शर्मा भनेर पनि चिन्न सक्नुहुन्छ। निकै लामो समयदेखि म्युजिक इन्डस्ट्रीमा योगदान दिँदै आउनुभएको छ। जुनी जुनीलाई, मेरी उनीलाई लगायतका गीतहरूमा चाहिँ स्वर दिनुभएको राजेन्द्र शर्माजी चाहिँ अहिले एकदमै सिभियर कन्डिसनमा हुनुहुन्छ। हजुर, उहाँले चाहिँ बाइपास सर्जरी गर्नुभएको छ अनि सफलतापूर्वक बाइपास सर्जरी गरिसकेपछि उहाँ अहिले रिकभरीको फेजमा हुनुहुन्छ। The next person I'm gonna talk about is Prem Dhoj Pradhan. हजुर, निकै नै लामो समयदेखि म्युजिक इन्डस्ट्रीमा लागिरहनुभएका यी व्यक्तित्वको कुराकानी गर्नुपर्दाखेरि उहाँ पनि अहिले एउटा सिभियर कन्डिसनबाट गुज्रिरहनु भएको छ। सो उहाँ पनि आफ्नो रिकभरीको फेजमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो रिपोर्ट राख्दैछु।
इस्वी सम्मत 1977मा रेडियो नेपालको स्वर परीक्षा उत्तीर्ण गरी आफ्नो सांगीतिक यात्रा सुरु गरेका रबिन शर्माले नेपाली सांगीतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याएका छन्। उनलाई राजेन्द्र शर्माका नामले पनि चिन्ने गरिन्छ। निर शाहको शब्द र सीके रसाइलीको संगीतमा मेरा सृजनाका सामानहरू कसैको नामक गीत उनको पहिलो गीत हो। कुन मन्दिरमा जान्छौ यात्री, आफैलाई भार भयो, जुनी जुनीलाई लगायत 300 भन्दा बढी गीत संगीतमा आफ्नो स्वर दिएका छन् गायक रबिन शर्माले। विगत लामो समय सांगीतिक क्षेत्रमा सक्रिय उनी अहिलेसम्म पनि मलाई नसोध, जादुसरी लगायतका विभिन्न गीतहरू मार्फत हजारौं संगीत प्रेमीहरूमाझ लोकप्रिय छन्। निकै लामो समयदेखि मुटुको समस्याले पीडित भएका उनको अहिले सफलतापूर्वक बाइपास सर्जरी गरिएको छ र अहिले उनको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको छ। भारतको दिल्ली स्थित म्याक्स सुपर स्पेशालिटी अस्पतालमा उनको सर्जरी गरिएको हो। हामी उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। नेपाली सांगीतिक क्षेत्रका नक्षत्र वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई किङ अफ रोमान्टिक मेलोडी र गोल्डन भोइस अफ नेपालको उपनामले चिनिन्छ। प्रधान नेपालबाट मुम्बईमा गई पहिलोचोटि चलचित्रको लागि गीत रेकर्ड गराउने गायक पनि हुन्। उनले चलचित्र माइतीघरको लागि नमान लाजे यसरी बोलको गीत रेकर्ड गराएका थिए। केही समय अघिदेखि केही अस्वस्थ रहेका प्रेमध्वज प्रधान सब डराल हेमाटोमाको अपरेसन पश्चात अहिले आराम गरिरहेका छन्। प्रधानले घुम्तीमा नआई, गोरेटो त्यो गाउँको, परलैजा फूलहरू, हाँसने रहरहरू, टाढा भइगयो फेरि जस्ता लोकप्रिय गीतहरू नेपाली सांगीतिक क्षेत्रलाई दिइसकेका छन्। वरिष्ठ गायक प्रेमध्वज प्रधानलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं।
Okay, moving on with our next news for you, that is regarding a concert. The Nepali music industry ma lok and then rock band भनेर चिनिने ब्यान्ड नेपथ्य। नेपथ्य ब्यान्डको चाहिँ last Saturday we had a concert जुन चाहिँ जावलाखेल ग्राउन्डमा रहेको थियो अनि there were so many, so many people enjoying the songs of Nepathya. So Nepathya ब्यान्डको कन्सर्ट कस्तो रह्यो, कतिको भिडभाड थियो, कुन कुन गीत गाउनुभयो ब्यान्ड मेम्बर्सहरूले, कस्तो रह्यो ओभरअल कन्सर्ट, तपाईँहरूको लागि यो रिपोर्ट राख्दैछु।
नेपाली सांगीतिक क्षेत्रका चर्चित ब्यान्ड नेपथ्यले नेपाली श्रोता तथा दर्शकको मन जित्न सफल भएको छ। गत शनिबार जावलाखेल खेल मैदानमा सम्पन्न भएको फेरि उठ्नेछ नेपाल कन्सर्टमा हजारौं दर्शकको मन जित्न सफल भएको हो। गायक अमृत गुरुङको नेतृत्वमा रहेको नेपथ्य ब्यान्डले करिब 2 घण्टासम्म जोमसोङे बजारमा भेडाको उन जस्तो, तालको पानी, रेशम, आमा जस्ता लोकप्रिय गीतहरू प्रस्तुत गरेको थियो। उक्त कन्सर्ट भूकम्प पीडितहरूको सहयोगको लागि आयोजना गरिएको हो।
Back to music industry. Anyways, moving on with our next segment, that is Song of the Week. So Song of the Week ma we have a very fun-filled song this time for you. It is a very hit in YouTube as well. So गीत रहेको छ Walking Firiri by the Gorkhali Takmas. So Gorkhali Takma band ले चाहिँ Walking Firiri नामक गीत ल्याएको छ। I can still हुन्छ नि remember the song. So एकदमै रमाइलो गीत। सो यो गीतलाई चाहिँ as a Song of the Week हामी तपाईँको लागि प्रस्तुत गर्दैछौँ।
कोकको बोतल हातमा, गिटार बोकी काँधमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel. कोकको बोतल हातमा, गिटार बोकी काँधैमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel.
रमाइलो यो साँझमा काठमाडौँको माझमा ठमेल बजार हाँस्दैछ, खैरेहरू नाच्दैछ। ठमेलको रमाइलो रिक्सा चढी हेर्दैछु, मनभित्रको सारा रहर यही ठाउँमा साँच्दैछु। झिलिमिली खैरेकै छ बग्छ यहाँ सारङ्गीको धुनसँगै सरर। I'm walking, I'm walking, I'm walking on the street of Thamel.
हामी गोर्खाली तकमामा टोटल ब्यान्ड मेम्बर्स चाहिँ हामी लाइक 4जना भएर स्टार्ट गरेको हामीले 2013मा। अनि पछि चाहिँ अब एज पर the requirement हामी म्युजिसियन्सहरू हायर गर्छौँ। अनि त्यही अनुसार अब कुन कुन लाइक सङ्ग्समा कुन कुन लाइभ पर्फर्मेन्समा चाहिँ कुन कुन म्युजिसियन चाहिन्छ त्यही अनुसार हामी हायर गरेर गर्छौँ।
कोकको बोतल हातमा, गिटार बोकी काँधमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Lakeside.
It's a big family. We do have like 7, 8 to 9 members. Like exact यो चाहिँ भन्दैन हामी. It's just a family. Like Gorkhali Takma भन्ने बित्तिकै it's a family. Walk in Firiri चाहिँ basically हामी like 2 years back we used to play in Thamel. Like हामी चाहिँ ब्याकग्राउन्डमा गिटार बजाउँथ्यौँ, म चाहिँ used to play effects, Ajit चाहिँ। अनि हामी चाहिँ जहिले पनि राति हुने फर्किँदाखेरि चाहिँ अनि the amount the like रेस्टुरेन्टको ओनर्स अथवा पबको owners they used to pay was very less. अनि 200, 300 per night दुईजनालाई, लाइक जस्ट अब हामी त एभरेज गिटारिस्टहरू एभरेज अलिक पऱ्यो त्यतिखेर। अनि उहाँहरूले चाहिँ लाइक 200-300 दिने। अनि त्यसैमा चाहिँ we have to अब एडजस्ट गरेर we have to come back home. अनि अब ट्याक्सी चढेर आउनु त कुरा भएन अभियसली। अनि let's grab a Coke, हल्का कुल फिल पनि हुन्छ। अनि let's walk Firiri, that's how we make the song. अनि पछि यही कन्सेप्ट आउँदाखेरि चाहिँ अब अर्थक्वेक पछाडि चाहिँ टुरिज्म एकदम डामाडोल भइरहेको बेलामा चाहिँ let's go with the concept of tourism song भन्ने पाराको कन्सेप्ट लिएर आएँ हामीले। That's how we made it. Lyrics composition हाम्रो दुईजनाकै छ यसमा।
हामी आफैले गरिरहेको।
हामी लाइक अल टुगेदर हामी दुईजनाले नै पुरै ब्यान्ड्सलाई नै मुभ गरिरहेको हुन्छ हाम्रो चाहिँ। लाइक हामीले अब फर्स्टमा सङ कम्पोज गर्छौँ बसेर, उसले र मैले लिरिक्स फाइनलाइज गर्छौँ। अनि त्यस पछाडि चाहिँ अब के हुन्छ, लाइक कसरी मुभ गर्छौँ, पछि अब के के थप्ने बाँसुरीमा, सारङ्गीमा, त्यस्तै पाराले चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट म्युजिक ट्र्याक्सहरू चाहिँ थप्दै थप्दै जान्छौँ त्यो अनुसार।
हामी बिहान बसिरहेको थियो होइन, ठमेलबाट फर्केको थियौँ। अनि बिहान गिटार बोकिरहेको थियो उसले, अनि यत्तिकै बजाइरहेको थियो, बजाउँदा बजाउँदै त्यस्तो खालको कम्पोज निस्क्यो होइन, जस रमाइलो फिल भइरहेको थियो। अनि अलिक एक्स्ट्रा टाइपको होइन, जस कसैले नगरेको टाइपको फिल भइरहेको थियो होइन, अनि अलिक एकदम कुल फिल भइरहेको थियो क्या आफूलाई पनि। अब गीतको नामै वाकिङ छ होइन, हरेक ठाउँ देखाउनु परिरहेछ, हरेक ठाउँमा पुग्नु पऱ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अनि अर्थक्वेक पनि गइरहेको थियो टाइम, अनि हामीले चाहिँ अब किन देशको लागि नबनाउने होइन, let's walk Firiri for Nepal भनेर त्यस्तो टाइपको कन्सेप्टमा चाहिँ भिडियो बनाउन खोजेको थियौँ होइन। अनि त्यस्तो गर्दाखेरि जस भिडियो अब भिडियोको कन्सेप्ट पनि त्यसरी नै बनायो क्या।
रमाइलो यो साँझमा काठमाडौँको माझमा ठमेल बजार हाँस्दैछ, खैरेहरू नाच्दैछ। ठमेलको रमाइलो रिक्सा चढी हेर्दैछु, मनभित्रको सारा रहर यही ठाउँमा साच्दैछु। झिलिमिली सहर खैरेकै छ लहर, बक्स यहाँ डलर, सारङ्गीको धुनसँगै सरर।
I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel.
Have you ever thought of writing your name in the Guinness World Record? Yes, आज हामी गिनेस वर्ल्ड रेकर्डको कुराकानी गर्दैछौँ। निपेश ढाकाले चाहिँ पक्कै पनि यो अटेम्प्ट गर्दै हुनुहुन्छ। उहाँले चाहिँ 300 प्लस सिङ्गर्सलाई लिएर एउटा 29 मिनटको इन्भाइरोमेन्टसँग रिलेटेड एउटा सङ चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ, जुन चाहिँ उहाँले गिनेस वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउनको लागि हुन्छ नि दर्ता गर्ने क्रममा हुनुहुन्छ। So recording is like almost done. There 300+ singers अनि जसले चाहिँ 29 मिनट्स लामो गीत गाउनुभएको छ। सो यो गीतको रेकर्डिङ कस्तो छ, बिहाइन्ड the scene के कस्तो हुँदैछ, तपाईँहरूको लागि एउटा सानो क्लिप। वातावरण संरक्षण अभियन्ता नितेश ढाकाको रचना तथा संगीतमा रहेको गीत जोगाउँ माटो जल जमिन जंगलको रेकर्डिङ भएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे लगायत नेपालका सबै चर्चित गायक गायिका तथा संगीतकारहरूको स्वर रहेको उक्त गीतमा 345 जनाको स्वर रहेको छ। रेडियो नेपालको स्टुडियोमा बिहिबार रेकर्डिङ भएको सो गीतलाई संसारमा सबैभन्दा धेरै गायक गायिकाहरूको स्वर भएको गीतका रूपमा दर्ता गराउनको लागि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले अनुमोदन समेत गरेको गीतकार स्रष्टा नितेश ढाकाले जानकारी दिनुभयो। वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक शब्द रहेको सो गीत 30 मिनट छ भने गीतको शीर्षक मेलनकोली राखिएको छ। उक्त गीतको संगीत संयोजन शम्भु बानियाले गर्नुभएको हो। Okay, with that, अहिलेलाई पनि पालो भएको छ हाम्रो next segment. The segment is Down the Lane. हजुर, डाउन the लेनमा we just revive the old songs that are your favorite and my favorite too. So यसपालि we have a song called Goreto Ani Ustai Cha Galli. Okay, this song is like so soothing, and it is like every time whenever I'm sad, whenever I'm happy, I love to listen to this song. So हामी कुराकानी गर्दैछौँ यो गीतको लिरिसिस्ट नरेश देव पन्तसँग। सो कसरी भयो चाहिँ यो गीतको मेकिङ, कस्तो कस्तो रह्यो गीतमा भएको हुन्छ नि सुटिङको बेलाको इन्सिडेन्टहरू, कसरी उहाँले लिरिक्स लेख्नुभयो, कस्तो भयो composition, let's have a look.
नमस्ते, म नरेश देव पन्त। अब मेरो पुरानो गीतहरूको कुरा गर्दाखेरि चाहिँ अब सुरुवातमै कुरा गरौँ, म 2053 तिर चाहिँ गायक नवीन भट्टराईको गीतबाट सुरु भयो तिमीलाई मद्दो बाटो भन्ने। त्योभन्दा अगाडि चाहिँ 4 लाइन जति लेखिएको थियो होला, बजाउँदा बजाउँदै भन्ने, प्रणिल म नवीन भएर लेखेको थियौँ। त्यस पछाडि चाहिँ कमर्सियली अथवा जसले चाहिँ मलाई दर्शक श्रोताहरूले चिन्नुभएको चाहिँ तिमीलाई मद्दो बाटो भन्ने गीतबाट हो। त्यसपछि नवीनको एल्बम गरियो आवास हुने, त्यसमा अरू गीतहरू लाखौँ पटकदेखि लिएर अरू विभिन्न गीतहरू बजाउँदा बजाउँदै लाखौँ पटक यी गीतहरू याद साँची यी गीतहरूबाट हुँदै गएर पछि मेरो चिनापरिचय राम्रोसँग मेरो अर्को साथी सुनिल बर्देवासँग भेट भयो। त्यो भएपछि हामीले एउटा गीत गऱ्यौँ गोरेटो अनि उस्तै छ गल्ली भन्ने। त्यति बेला पुतली सडकमा स्टुडियो थियो, स्टुडियो ओपस भन्ने, त्यहाँ प्रायः हामी भेला भइरहन्थ्यौँ। अनि त्यति बेला चाहिँ स्टुडियोमा बस्ने क्रममा चाहिँ एउटा गीत गर्नु पर्यो भन्ने कुरा भयो। अनि गोरेटो अनि उस्तै छ गल्ली भनेर त्यो एउटा लाइन चाहिँ सुनिलले आफै लेखिसकेको थियो, अनि त्यसलाई चाहिँ पुरा गर्नुपर्ने कुरा थियो। अनि हामी स्टुडियोमा बसेर नै त्यो गीतको कन्सेप्ट अनि म्युजिक सुनेर त्यसलाई पुरा गऱ्यौँ, जुन गीतलाई श्रोता दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो। मेरो जुन करियरमा जुन मेरो मान्छेले जुन माया दिनुभयो त्यसमा अझ थप सुनमा सुगन्धको काम गर्यो यो गीतले। यो गीतको गायक सुनिल बर्देवा, अब सङ्गीतकार पनि सुनिल बर्देवा नै हो। जुन गीतलाई जसरी उहाँले प्रस्तुत गर्नुभयो, जुन एउटा किसिमको अजम्बरी एकदम राम्रो गीत बन्यो। अहिले पनि कहिलेकाहीँ सम्झिँदा गीत मैले लेखेको हो र त्यो जस्तो लाग्छ क्या मलाई त्यस्तो लाग्छ, अचम्म पनि लाग्छ कहिलेकाहीँ। साथीभाइहरूले हुन दाइ तपाईँले यस्तो राम्रो गीत लेख्नुभएको छ भनेर भर्खर भरतले पनि भन्यो, दाइ हामीलाई पनि दिनु न यस्तो गीत भन्नु। मैले धेरै भयो गीतहरू लेख्नु छोडेको। अहिले अब साथीभाइहरू पुरानो साथीहरूलाई भेट्दाखेरि चाहिँ लेखौँ लेखौँ जस्तो लाग्छ, तर कार्य व्यस्तताले गर्दा अहिले अलिकति ब्रेकमा छु म।
हामी नेक्स्ट विक नयाँ इन्फोज, नयाँ hot and happenings of music industry लिएर उपस्थित हुने नै छौँ। टिल that म निकितालाई पनि बिदा दिनुहोस्। Bye, adios, I love you all.